यो गुण छोडेर उडेको चरो फेरि आफ्नै गुणमा फर्केपछि पाउने प्रेम चाहिँ यो अपूर्व हुन्छ। मलाई त्यस्तै अनुभूति भइरहेछ। एउटा हिन्दीमा मलाई ठ्याक्कै त आएन, तर के भने भनाइ के छ भने चरो फर्केर फेरि आफ्नै ठाउँमा आउँछ भन्ने एउटा भनाइ छ हैन। वास्तवमा म तर्राकै मान्छे हो। मैले हिँड्न, बोल्न, मान्छे समाज चिन्न अथवा जीवनको रेसमा चल्न सिकेको यहीँबाट। तपाईँहरूसँगै मभन्दा अलिकति उमेरले पाएको मान्छेहरूले हामीलाई हुर्काउनु भयो। म सँगसँगैको उमेरका दौतरी साथीहरू सँगसँगै हामीले जीवन जिउन सिक्यौँ। त्यो समग्र चिजले मलाई के लाग्छ भने हामी कसैलाई व्यवसायतिर लग्यो, कसैलाई प्राध्यापन पेसातिर लग्यो, कसैलाई राजनीतिक अभियानतिर लग्यो, कसैलाई सामाजिक कार्यकर्ताको रूपमा अगाडि बढायो, कोही हामी गृहस्थ भयौँ। त्यस्तै मलाई पनि लेख्नलाई प्रेरित गर्यो। र यो लेख्न प्रेरित हुने कुरा चाहिँ सर्लक्क यो भगवानले आशीर्वाद दिएर ल लेख भनेर पठाएको होइन कि यहाँहरूसँगकै सङ्गतले, यहाँहरूसँगकै उठबसले, यहाँहरूसँगकै धेरै पछिको नियमित अन्तर्क्रियाले हरेक मान्छेलाई हरेक हिसाबले प्रेरित गर्छ। मैले अघि भने अनेक मान्छेहरू अनेक हिसाबले प्रेरित हुन्छन्। म लेख्न प्रेरित भएँ, म राजनीतिक अभियानको हिसाबले अभियन्ताको रूपमा अगाडि बढ्नको लागि प्रेरित भएँ र मलाई लाग्छ त्यही प्रेरणा स्वरूप, यहाँहरूको प्रेम स्वरूप, यहाँहरूले सिकाएको जिउनको लागि यहाँहरूले जे सिकाउनु भयो त्यसको परिणाम स्वरूप मैले मोक्षभूमि लेखेँ। त्यसैले अनेक अन्तर्क्रियाहरूमा भन्ने गर्छु, लेख्ने भनेको मेरो लागि एकदमै कोठाभित्र बसेर चुपचाप चुकुल बन्द गरेर लेख्ने होइन। लेख्ने भनेको मेरो लागि एउटा सामूहिक काम हो भनेर भन्ने गर्छु। तर यो जे किताब अथवा जे आर्टिकलहरू जे म लेख्छु त्यो मेरो मात्रै होइन भन्छु। किनभनेदेखि म जे छु त्यो चाहिँ अनेक मान्छेहरूको योगदानको कारणले, कोही पनि मान्छे एक्लै सबै थोक हुँदैन, अनेक मान्छेहरूको योगदानको कारणले त्यो एउटा व्यक्ति मुखरित भएको हुन्छ। त्यसैले मोक्षभूमिको लेखन र यसले प्राप्त गरेको सफलता म यहाँहरू सबैलाई सेयर गर्न चाहन्छु। र यहाँहरूले जे मलाई माया, प्रेम, सद्भाव दिनुभयो, सम्झिनुभयो, खास गरी अब हाम्रो वडाध्यक्षज्यूले तपाईँ तर्राको मान्छे मोक्षभूमि लेख्नुभयो, किताबले सफलता पनि प्राप्त गर्यो, तपाईँ आउँदाखेरि मोक्षभूमि ल्याउनु होला, अलिकति हामी लिन्छौँ, एक हिसाबले चाहिँ एउटा कार्यक्रम गर्छौँ भन्नुभयो। त्यसले मलाई गदगद पनि बनायो। र यो सबै यहाँहरू सबै हामी सबैको सामूहिक चिज हो, सामूहिक सम्पत्ति हो भन्ने कुरा म यहाँहरू बिचमा राख्न चाहन्छु। यो किताब चाहिँ मैले 3 वर्ष लगाएर लेखेँ। यो किताब लेख्दै गर्दा मलाई के लाग्यो भने म पहिले पत्रिकामा नियमित अहिले पनि आर्टिकलहरू, राजनीतिक विश्लेषणहरू लेख्थेँ। मेरो एउटा नेपाली राजनीतिको पुनर्गठन भन्ने अर्को एउटा किताब पनि छ, खास गरी यो साङ्ग्रिला भन्ने प्रकाशनले छापेको। अनि मलाई के लाग्यो भने मान्छेहरूले भन्थे अब यो राजनीतिक आर्टिकलहरू लेख्दा पनि तेरो लेख्ने तरिका चाहिँ अलिकति साहित्यिक छ होइन, राजनीतिक भाषा चाहिँ अलिकति रुखो हुन्छ, अलिकति त्यस्तै खालका तर्कहरू हुन्छन्, तर तैँले लेख्दा चाहिँ अलिकति राजनीतिक कुरै पनि अलिकति माइल्ड हिसाबले लेख्छस्, त्यसैले तैँले साहित्य लेख्नु राम्रो हुन्छ भनेर मलाई केही मान्छेहरूले काठमाडौँमा मसँग उठबस गर्ने मान्छेहरूले मलाई सल्लाह दिनुभयो। त्यसपछि के लेखौँ त भन्ने म पनि वास्तवमा प्रेरित भएँ, एउटा उपन्यास त लेख्नै पर्छ, लेखौँ क्या र भन्ने लाग्यो मलाई। त्यसपछि के लेख्ने भन्ने अलिकति गमेँ म। अब मान्छेहरूले यो 62-63 को आन्दोलन अथवा 45-46 को आन्दोलन अथवा माओवादी जनयुद्ध अथवा त्यसले पारेका प्रभावहरू, हाम्रो गाउँले ग्रामीण जनजीवन, बसाइँ सराई यस्ता विषयहरूमा धेरै लेखेका छन्। पछिल्लो यो 20-30 वर्ष 40 वर्षका कथाहरू चाहिँ धेरै छापिएका छन्। मलाई लाग्यो त्यसो भए त अलिकति अब हरेक लेख्ने मान्छेलाई अलि अलग गरौँ भन्ने एउटा ख्वाब हुन्छ, सपना हुन्छ। मलाई के लाग्यो भनेदेखि त्यसो भए म अलिक अलग गर्छु नि त भन्ने भएपछि अब के लेखौँ? मैले यसो विचार गरेँ, यो नेपालको सभ्यताको एउटा महत्त्वपूर्ण कडी चाहिँ यो सिन्जा उपत्यका हो, हैन? जुन हामी पूर्वका मान्छेलाई त थाहा पनि छैन सिन्जा कहाँ छ कहाँ छ, तर हामीले सुनेका छौँ। र त्यसको स्थान चाहिँ नेपालको सभ्यता निर्माणमा महत्त्वपूर्ण छ। त्यसो भए मैले एउटा निर्णय गरेँ, म सिन्जाबाट मेरो कथाको सुरुवात गर्छु। त्यसो भए के लेखौँ त सिन्जाबाट भनेपछि मैले फेरि गमेँ, ठाउँ त मैले टुङ्गो गरेँ, सिन्जाबाट म अगाडि बढ्छु। त्यसो अब कथाको विषय के उठाउँ? सिन्जाको आफ्नै सभ्यता छ, हामी सबैलाई थाहा छ। यो खस साम्राज्य चाहिँ एकचोटिको यो दक्षिण एसियाको अहिलेको भाषाबाट मैले भने धेरै ठुलो साम्राज्य हो खस साम्राज्य। 2200-2400 राज्य हुँदा त त्यो सानो घट्दै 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 सानो भएर आयो, तर त्योभन्दा अगाडि ल सिन्जा साम्राज्यको पतन कसरी भयो, त्यो ठ्याक्कै इतिहासमा कसरी भयो त्यो आफ्नो कुरा होला। म कथामा त्यत्रो वैभवशाली सिन्जा चाहिँ कसरी सकियो त त्यो कुरा उल्लेख गर्छु। दोस्रो मैले त्यो निर्णय गरेँ र त्यसपछि मैले कथा लेख्न थालेँ। पर्ने रसरङ गर्नुपर्ने भयङ्कर उन्मादी सम्राट हुन्छ। उनका 5जना श्रीमतीहरू हुन्छन्। कान्छी श्रीमती हुन्छन् उनी 50 वर्षको, कान्छी श्रीमती हुन्छन् 23 वर्षको। उनले नै कसकी छोरी उनी भन्दा कसकी कसकी उनले जङ्गलमा भेट्या हुन्छ अप्सरा। उनले भन्छ यी त देउताकी छोरी हुन्, अप्सरा हुन् भनेर भनेपछि सबैले भन्छन् यी अप्सरा हुन्, कान्छी महारानी अप्सरा हुन् भन्छ। अप्सरालाई असाध्यै माया गर्छन्, तर उनलाई मनमा, सम्राटको मनमा एउटा कुरा के गढेको हुन्छ भने म 55 वर्षको मान्छे, 50 वर्षको मान्छे, यिनी मेरी कान्छी महारानी छिन् 23 वर्षकी, हाम्रो उमेर त धेरै फरक भयो। अनि राजालाई सधैँ के हुन्छ रानीसँग भने यिनले मलाई बुढो ठान्छिन् होला, भित्रभित्र त्यो मनोविज्ञान चाहिँ के हुन्छ, यिनले त मलाई बुढो ठान्छिन् होला, मलाई मान्न त मान्छिन्, पति हुँ, प्रेमी हुँ, सम्राट हुँ, त्यसैले भन्न केही सक्दिनन्, तर यिनको मनमा चाहिँ यो बुढो भन्ने काहीँ न काहीँ होला। अनि उसलाई इगो हुन्छ, म बुढो छुइनँ नि महारानी भन्छन् उनी बार बार क्या, म कहाँ बुढो हुँ र। अनि एक दिन यिनलाई के लाग्छ भने महारानीलाई प्रभावित गर्नको लागि म एउटा युद्ध गर्छु अब, र महारानीलाई म देखाउँछु म बुढो छैन, म बहादुर छु, अहिले पनि म एउटा पुरुष, एउटा सम्राटमा हुने मसँग सम्पूर्ण गुण छ भन्ने कुरा म देखाउँछु। भनेपछि उनले भन्छन् म कुमाउ युद्ध गर्छु। कुमाउ, गढवाल कुमाउ हामीलाई थाहा छ। सम्राटले भन्छन् महारानी म कुमाउ हान्छु अब, र त्यो युद्ध चाहिँ तिम्रो नाममा हुन्छ, मेरी कान्छी श्रीमती, मेरी प्रेमिका अप्सराको नाममा म कुमाउ युद्ध गर्छु र त्यो युद्ध जित्छु म। त्यसपछि त्यहाँबाट आर्जन भएको सम्पूर्ण दास दासी, सम्पूर्ण सम्पत्ति, सम्पूर्ण वैभव म तिमीलाई उपहार दिन्छु र तिमीले पनि भन्न पाउँछौ कि मेरो पति, मेरो सम्राट चाहिँ जवान छ र योग्य पति हो भन्ने कुरा भन्न पाउँछौ। उनी युद्ध गर्न जान्छन्, भयङ्कर युद्ध हुन्छ, दसौँ हजार मान्छे, युद्धको त्यहाँ वर्णन छ, दसौँ हजार मान्छे मरेर युद्ध हुन्छ र युद्ध जित्छन् उनले र फर्किन्छन्। त्यहाँबाट अब त्यो बेलाको रथ, घोडा, हात्ती, होइन, लस्कर, हजारौँ सैनिक सहित उनी दरबारमा आउँछन्, दरबारमा भव्य स्वागत हुन्छ। त्यसपछि बेलुका कान्छी महारानीसँग जाँदाखेरि अब उनी त युद्ध जिते, कान्छी महारानीका लागि त्यो सबै भइरहेछ। कान्छी महारानीले भन्छन्, श्रीमान महाराज सम्राट, तपाईँले युद्ध गर्नुभयो, तपाईँ उता जाँदाखेरि मलाई थाहा भयो म गर्भवती छु, र म जब गर्भवती छु भन्ने मैले थाहा पाएपछि म मन्दिर गएँ। त्यहाँ एउटा ठुलो मन्दिर छ सिन्जामा, त्यो महादेवको मन्दिर हो। मन्दिर गएँ। मन्दिरमा म जाँदाखेरि बाटोमा चाहिँ तपाईँ कुमाउ युद्धमा मरेका सेनाका परिवारका मान्छेहरू मैले रुँदै गरेको देखेँ। म त महारानी हुँ, यो सबै सन्तान त मेरा सन्तान हुन्। जब मेरो पेटमा गर्भ रह्यो मलाई अनुभूति भयो कि आमा हुनु र आमा रुनु भनेको ज्यादै दुःख लाग्दो कुरा हो, र यो युद्ध मेरो नाममा तपाईँले गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि अझ मलाई पीडा बोध भयो, किनभने तपाईँले मेरो नाममा युद्ध गर्नुभयो र हजारौँ खस साम्राज्यका छोराहरू मरे। त्यसैले तपाईँले मबाट प्रेम पाउन चाहनुहुन्छ, मलाई छुन चाहनुहुन्छ भने तपाईँले प्रायश्चित गर्नुपर्छ भनेर भन्छ। हेर्नुहोस्, जसको लागि युद्ध गर्न भनेर उनी गए, जसको लागि सम्पूर्ण चिज हुन्छ, उसले भन्छ मलाई छुने हो भने, मलाई प्रेम गर्ने हो भने तपाईँले प्रायश्चित गर्नुपर्छ। त्यसपछि कसरी प्रायश्चित गर्ने त भन्ने भएपछि अनेक हुन्छ, दरबार बस्छ, त्यहाँ गुरुहरू हुन्छन्, मन्त्रीहरू हुन्छन्, होइन, सामन्तहरू हुन्छन्। त्यतिखेर त सामन्तहरूले चाहिँ उ गर्थे। अनेक तर्क वितर्क भएपछि त्यहाँ एउटा निष्कर्ष निर्णय के हुन्छ भने खस साम्राज्यका 10,000 दासहरूलाई मुक्त गर्ने, त्यही नै प्रायश्चित हुन्छ। 10,000 दासलाई मुक्त गरिदेऊ, प्रायश्चित त्यही हो।
केशव दाईलाई सम्मान गर्नु पाउँदा र हामीसँग साहित्य प्रेमी साथीहरू तराईमा धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि यसरी नै सम्मान गर्न पाऊँ भन्ने आशा पनि छ। लेखक साथीहरू धेरै हुनुहुन्छ। र यो चाहिँ आज किन गरियो भन्दा नेपालमा मोक्षभूमि लेख्दै गर्दा, केशव दाईले लेख्दै गर्दा मदनश्री पुरस्कारमा पनि उहाँको नोमिनेट भएको थियो। त्यसमा चाहिँ केशव दाईले अब यो पुरस्कार पाउनुहुन्छ भनेर हामीले फुटबल हेर्दाखेरि अब गोल हानु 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 जस्तो हुँदा अब छिर्के हान्छ नि, कहिलेकाहीँ के हुन्छ, पेनल्टी आउट हान्छ, त्यस्तो भएको महसुस गर्दा खल्लो महसुस हुँदा हुँदै यो किताबलाई चाहिँ पुरस्कार दिएन भने स्रष्टामाथि अन्याय हुन्छ भनेर ती व्यक्तिहरू जो पुरस्कृत गर्ने व्यक्तिहरूलाई परेको अवस्थामा मोक्षभूमिले पद्मश्री पुरस्कार प्राप्त गर्यो। त्यतिखेर केशव दाईलाई त हर्ष भयो नै, हामी पनि सुन्दा यहाँ केही खुसी व्यक्त गर्दै हिँड्यौँ, त्यसै रहन सकेनौँ। अझ दिपेन्द्रजीहरू हुनुहुन्छ, साथीहरू, हामी कुरा पनि गर्थ्यौँ र दाइसँग धेरै पछि कुरा भयो। यो स्रष्टाको विषयमा, साहित्यको विषयमा हाम्रो मैनालीजी धेरैपल्ट मसँग कुरा गर्नुहुन्छ, केही गरौँ न दाइ, केही गरौँ भन्नुहुन्थ्यो, केही गर्न सकेको अवस्था पनि थिएन होइन। यहाँ अब नवराज भाइ, हाम्रो विवेक भाइ धेरै लेख्नुहुन्छ र उहाँ निरन्तर पत्रकारिता क्षेत्रमा लागिरहनु भएको छ। उहाँले आफ्नो भविष्य त्यसमा समर्पित गर्नुभएको छ भने अहिले नयाँ सिराबाट हाम्रो साहित्यकार नवराज मैनाली चाहिँ राजनीतिकतिर लाग्नु भएको छ। उहाँको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। त्यसै गरी हाम्रो तराईमा एनजी इन्टरटेनमेन्ट सञ्चालन गर्नुहुन्छ नवीन गुरुङ, उहाँ पनि साहित्य क्षेत्रमा लाग्नु भएको छ। उहाँ अहिले आदिवासी जनजाति पत्रकार सङ्घको जिल्ला सभापति हुनुभएको छ। उहाँलाई पनि यहीँबाट म उहाँको कार्यकालको शुभकामना व्यक्त गर्दै उज्जवल भविष्य कामना गर्न चाहन्छु। त्यसै गरी मैले बिहानै संस्थागत रूपमा क्लबहरू को को छ भन्दा यहाँ बसेर गर्दा सुन्दर युवा क्लब, बुद्ध युवा समाज, भवानीपुर युवा समाज, Lions Club, Jaycees, Red Cross साथीहरूलाई र केही राजनीतिक व्यक्तित्व भन्दा नि स्कुलका कलेजका अग्रज व्यक्तित्वहरूलाई र यो सम्झेर फोन गरेँ सामुदायिक वनलाई। तथापि अरू पनि फोन गरे, कतिपय भ्याउनु भएन, अग्रज राजनीतिक दलका साथीहरूलाई गरेको थिएँ। यो समय भनेको हाम्रो छोटो समयभन्दा पनि गहकिलो समयको रूपमा हामीले लिएको छौँ, जुन समयले एउटा मार्गनिर्देशन दिएको छ। मेहनत र परिश्रमको फल राम्रो हुन्छ भन्ने अघि हाम्रो लेखकज्यूले भन्नुभएको छ। तर उहाँलाई पनि हामीले सम्मान गर्दै गर्दा अलिक हल्का रूपमा लिए कि जस्तो लागेर मलाई अलिक अप्ठ्यारो पनि लाग्यो। म आएँ, कार्यक्रम गर्न आएँ, तर मैले सम्मान गर्ने सामान अब पूजा गर्नु बसेको के अरे चन्दन जौ तिलक नलिएर बसे जस्तो भएछ क्या। उहाँलाई बोलाइयो, खाली हात बसेर छु। सचिवज्यू आउनुभयो, के के छ भनेपछि भने विवेक भाइले ल यसो यसो भनेर हामीले यो छोटो समय फेरि जुटाइहाल्यौँ। हामीले उहाँलाई सम्मान किन गर्नु, मनबाटै उहाँलाई गरेको छौँ। यो कुनै बाहिरी देखावटी चिज केही होइन, मनबाटै गरेको छ। हरेक चिजको दुईटा पक्ष हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक। तर नकारात्मक पक्षलाई हामीले जितेका छौँ आजको दिनमा, जो केशव दाई पाएको छौँ हामीले। तसर्थ यो पाएको चिजलाई यहाँले पनि मनन गर्दै तर्राको भविष्य हरेक क्षेत्रमा रहन्छ, उहाँको पहुँच हरेक क्षेत्रमा रहने हुन्छ। आज म सम्झाउँदैछु समथिङ थपलिया उहाँको एकदम नजिक हुनुहुन्थ्यो, पहिले जीबीसम्म हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के हुनुभयो, सचिव हुनुभयो, त्यहाँ धेरै हाई प्रोफाइलका मान्छेहरू उहाँले चिन्नुहुन्छ। अब किताबमा कोरेको कुरालाई मात्रै हाई प्रोफाइलको उसमा नल्याइकन समृद्धि विकासका लागि पर्ने परियोजना पनि तपाईँको लागि तर्रा सम्झिनुहुन्छ भन्ने आशा लिएको छु।